के
ल यता चाहिँ मैले मसला रेडी बनाइसकेको छु। यहाँ चाहिँ जिरा छ अनि यो अदुवा छ। ल यहाँ चाहिँ अब सुप लगाएर पकाउने।
कुन खोला जाने?
दर्शक साथीहरू ढेँडो,
हाम्रो पनि देखिन्छ फोटो। यति यति हुन्छ।
ल यहाँ चाहिँ ढेँडो पाक्दैछ। ढेँडो
त्यो आज कता चिन्ता बस्नु जाने अरे त।
रवि अघि आएको त्यो विजय नखाइ गएछ भात यति भाँसिने साह्रै लागेको
जौको भात, बाउको धुलो, आलुको तरकारी।
के
होइन।
के गरेर?
हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि म चाहिँ नयाँ भिडियो नयाँ दिनको साथ आइसकेको छु। अनि आज चाहिँ धेरै पछि चाहिँ मैले, धेरै पछि होइन धेरै दिनपछि चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। काठमाडौँदेखि आएदेखि अनिल राईले गर्नुहुँदैछ नि त, अनि आज चाहिँ मैले नै गर्दैछु। अनि आजको मौसम चाहिँ यस्तो छ, दिनैभरि पानी परिरहेको छ, अहिलेसम्म रहेकै छैन, पानी आएको आएकै छ कि साथीहरू। यता पुङ्खामा राई, यता मैले चाहिँ कुखुरा
यस्तो
यो ज्याकेट हो।
बनाइसकेको छु। खोलेर लग। यता कुखुरा मैले चाहिँ पोलेर रेडी बनाइसकेको छु। अनि यहाँ खाना पनि मैले बसाइसकेको छु, खाना पनि पाक्दैछ। मैले चाहिँ किन तपाईँहरूलाई मजाले कन्टेन्ट दिन पाइनँ होइन, एक्लै छु अनि पानी परिरहेको छ नि त, त्यही भएर मजाले खिच्नै पाइनँ। अनि यता चाहिँ पुङ्खामा राई पढ्दै खै के गर्दैछ कोनि, गन्द्रा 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 पारेर। यता हाम्रो मम्मी, यो चाहिँ मेरो पिरा, हिजो बुन्दै गरेको पिरा थियो, अनि पिरा मम्मीले चाहिँ बुनिदिनु हुँदैछ।
उक्लो पो बुन्नुभएको। यस्तो यो खोस्टा फाल्नु है, सक्दैन खोस्टा।
अँ रहेछ, काठ पिरा जस्तो बुनिदिनु हुँदो रहेछ। यहाँ हेर्नुहोस् है, यो चाहिँ हाम्रो मम्मीले बुनिदिनु भएको पिरा, अग्लो
अग्लो खाले तिम्रो सजिलो हुन्थ्यो झ्याप्पै गर्नु।
काठ पिरा जस्तो नि।
अँ।
हो, मम्मी यस्तो बुन्नु सिक्नु भन्दै थिएँ, हाम्रो मम्मीले बुनिदिनु हुँदैछ पिरा। ल यता पुङ्खामा राई, यो चाहिँ ज्याकेट भोजपुरबाट ल्याएको, उसको यहाँ भएको ज्याकेट चाहिँ साँघुरो भएर भोजपुरबाट पठाइमा आएको उसको फुपूलाई। खै यता ठाडो गर, उता पछाडि फर्क। यो चाहिँ उसको फुपूले पठाइदिनु भएको भोजपुरबाट पठाइमा आएको मैले, अनि गाडीबाट पठाइदिनु भएछ। ल अब म चाहिँ कुखुराहरू काटकुट गर्नेछु। यहाँ चाहिँ मेरो ठुलो खुकुरी छ, ठुलो खुकुरीले चाहिँ बनाउँदैछु यहाँ ट्याक्कै यसरी।
खाना खाऊ भने खानु।
मम्मी, मेरो कपाल सानो।
ऊ पर बोजूलाई भन त, बोजूले गरिदिनु।
कता हुन्छ बोजू?
उँधो लाउने कपाल हाल्थ्यो अरे हौ कता।
खै त आइया हुन्छ माथि।
हौ त्यो अन्डा निकाल्न अलग्गै।
यो आपा
म पोलेर खानु त्यो छोरो मान्छेले खानु हुन्न अरे। यो पोलेर खानु ऊ पर लगाऊ गाडी पानी।
खोइ के म बोटुकी जाउ नानी, बाजेलाई बोटुकी ल्याइदिनुहोस्। अँ त्यतिकै एउटा ल्याउ न एउटा।
किन?
ले यो बाजेले पोली खानुहुन्छ अरे,
अलिअलि चिरा न प्याज काटिदिनु।
यो के हो बाजे?
यो अन्डा यो अलिअलि अलिअलि काटिदिनु।
मम्मी, अलिअलि काटिदिनु
अलिअलि काट्नु अरे,
पर लगेर पोलेर
चिरी चिरी काट्नु।
धेरै होइन, अलिअलि
चार छवटा मात्रै।
छवटा मात्रै खानु।
ले।
कुरो कलेज खाऊ माथि खाऊ। बहिनी।
मलाई अब त्यति भन्नु हुन्न त।
किन रोमन खोजी हिँड्नु भएको त?
पावर ब्याङ्क पनि त।
ए पावर ब्याङ्क पो खोजी हिँड्नु भएको?
भाउजू अर्को चार्जर ल्याउनु त।
भित्र गएर चार्ज गर्नु न भित्र। आज त सबै छुटेर होइन, सबै भएछ त।
तिमीलाई कुङफामा राई भन्छ नि, पछि एमआर कुङफामा राई आउँछ तिम्रो, डक्टर कुङफामा राई। यहाँ बस न नि।
त्यति
कहिले आउनुभएको अर्को
आज अघि रोमन र रोजनलाई ल्याउनु पठाएको नि बाहिरबाट, तल सेती कगर
कहाँ? बुवासँग गाडीबाट आउनुभएको?
उता र भेनाले ल्याइदिनु भएको दुईजना।
दादा दादा चाहिँ लाउनु
पानी पनि आज त के साह्रो चाहिँ आएको।
हिजो कति आयो भाउजू?
हिजो पनि आयो नि, दिनैभरि आएको।
भोलि भलिबल खेल्नु भनेको
कहाँ को
सिधेर आउँछ।
कहाँ तल, कहाँ तल?
हजुर हाम्रो ग्राउन्डमा, यहाँ ग्राउन्डमा
हजुर यहाँ ग्राउन्डमा कहाँकोहरूसँग?
हामी
गाउँकै गाउँको?
अनि भाउजूहरूको भिडियो त राम्रो भ्युज जाँदो रहेछ त भाउजू,
कतिको
लाख समेत जाँदो रहेछ होइन?
अहिले जान्छ?
अनि 1 पोइन्ट भनेको लाख होइन त कि हजार हो?
हजार नि हौ,
ए लाख भनेको त मिलियन होइन साँच्ची?
होइन नि।
मिलन भनेको कति हो?
मिलियन पुग्नुलाई त तपाईँको
कति हो?
10 लाखको चाहिँ 1 मिलियन हुन्छ क्या।
तिन लाखे नै चढेको फेरि आएकै लाग्छ त।
10K को 1 मिलियन, 10K
टेन्के डाँडा,
के
टेन्के डाँडा
तिमीले रे 10 लेखिदिनु तैँले
कति
हात भाउजू नसिक्नु न, हेलो म लेख्छु,
यता हाम्रो भाइहरू हुनुहुन्छ, पातालु भाइहरू लुक्दैछ पातलु भाइ। यता हाम्रो भतिजहरू, हाम्रो पुङखामाहरू हुनुहुन्छ। अनि अब यता मैले चाहिँ खाना पकाइसकेको छु। अनि यहाँ चाहिँ मासु पनि काटेर रेडी भइसकेको छ।
मैले मेरो बनाउँछु ल।
ए सरी।
होइन दुईवटा होइन, म अर्को बनाउँछु।
अनि अब म चाहिँ यसलाई पकाउने छु। ल यता चाहिँ तरकारी पकाउनलाई रेडी गर्दैछु मैले चाहिँ।
अनि केटी मान्छेको लुच्चा खेल्छ त कसले किन्छ? सिभेकोमा पो अन्य खण्ड भिडियो बनाउनु आउँछ र हामी गयो भने त्यहाँ
कस्तो
कहिले कुखुराहरू सिँगै के सिँगै पकाएर खान आउँछ, भरे सिङ्गुरहरू के त नकाटी उसिनेर, कहिले ढुङ्ग्रोतिर पकाएर
हो त राम्रो। अनि झन् भाइ खाना ल्याउँदा खानु न।
गएको
ल ल ल, आज मेरो खेतालाहरू कहाँ बिज्यो?
को खेताला चाहिँ
ऊ त दारू दिनु नि होइन, विजय र उनी
यस्तो डेन्डी के पुऱ्याउनु जानुभएको?
डेन्डी दाजुहरूसँग गएको। दाजुहरू कता, खेताला कता?
पानी परेर
बिजोग हो त हौ आजको खेताला चाहिँ।
भोलि बन्दीगिरी दाइकोमा उयोहरू गर्छ भनिरहेको छ हो। घर पैसा गर्दा भाउजू के के गर्छ भन्नु त मलाई?
मलाई नै थाहा छैन घर पैसामा। सुरुमा आएको साल मैले उकोमा खाएको, माथि नौराजमा देमाखोमा। खोइ के के गर्यो त्यहाँ त नयाँ नयाँ छु म। अस्ति सन्दीपकोमा अनि कसो गर्यो तपाईँ हुनुहुन्न थियो?
ओहो
ए हो र,
त्यो घर बनाउनु मैले त्यत्रो सघाएँ, मलाई मासालाई एकचोटि फोन पनि गरेन, साथीभाइहरू यस्तो त छ साला जिन्दगी हो।
घर पैसा गर्दैछु भनेर, घर पैसा गर्दैछु आइज भनेर।
नगए पनि यस्तो त छ अनि मेरो जिन्दगी सफल हुन्छ त
यस्तो सानोतिनो कुरामा मन दुखाउने हो भाइ जस्तो मान्छेले।
भनेको मात्रै नि हौ। हाम्रो
ल यता चाहिँ मैले मसला रेडी बनाइसकेको छु। यहाँ चाहिँ जिरा छ अनि यो अदुवा छ अनि यहाँ लसुन, यो चाहिँ लसुनको डन्ठा पिस्दैछु। यो चाहिँ तरकारीको लागि। अनि तरकारी पाक्दैछ यता चाहिँ। यता पुङ्खामा राई दाजुहरूसँग जिस्किँदैछ।
चिनी खाइए।
ल यहाँ चाहिँ मसला मैले पिसेर रेडी बनाइसकेको छु। यो तरकारीमा
सोप चाहिँ मिठो लाग्छ मलाई। ल उमा
सोप नै छैन,
चन्दाइको टर्च यहाँ।
हुँदैन होला, पक्रिराख्नु ल।
ल त्यो भाउजू फोन पा खोज्नु
कता जानुहुने अरे? काम पाउनुहुन्न, खालि पाक खोजी खानु।
खानु परेन, मिठो हुन्छ नि त दामी। तपाईँले खानु भएको छैन कि?
हो म चाहिँ खानु जान्दिनँ।
औषधि हुन्छ नि भाउजू, रुघामार्गी लागेको खत्रै औषधि हो पा।
धेरै पक्रिनु भने ल्याइदिनु मलाई पनि दुइटा जति।
हुन्छ।
हाम्रो आपा खानुहुन्छ बाउ, आपा क्या आपा
को
मम्मी
हुन्छ।
रोक्नु होइन, मेरो हात काम छ।
ल यता चाहिँ तरकारी पाक्दैछ फेरि।
कसकोमा
ल यहाँ चाहिँ अब सुप लगाएर पकाउने अरे यहाँ चाहिँ।
कुन खोला जाने? अच्छा अब त अप्ठ्यारो हुन्छ हौ, म त जाँदिनँ। को को
ल यता चाहिँ तरकारी उम्लिँदैछ, तरकारी रेडी हुँदैछ यहाँ चाहिँ। अब खानाहरू खान दिनेछु म चाहिँ बाबा आमालाई। अनिल राई पनि आइपुग्न लाग्नुभयो। यता हाम्रो आपा यता
गाडीदेखि लडेर यस्तो एकजना खोलेको
के बालुवा कहाँको खोलामा?
यता तलतिर उता कुन कुन खोलामा छ त लाने हो त्यो कोही युट्युबले गरेको टाउँ ठाउँमा
ल यता पुङ्खामा राई चाहिँ खाना खाँदैछ। ऊ चाहिँ बिहान खाना नखाएको नि त, आज बिहानदेखि खाना खाएको छैन। अनि भोक लाग्यो भनेर उसलाई चाहिँ मैले दिँदैछु हतार। अलिक ठाडो गरेर खाउनुहुन्छ।
हेरौँ त्यो के के पर्छ पर्छ र
ल यहाँ चाहिँ हाम्रो आपाले ढेँडो पकाउनु हुँदैछ, ढेँडो खानुहुने अरे। ढेँडो पकाउनु लाग्नुभयो यहाँ चाहिँ ढेँडो।
अब पकाउनु
यो चाहिँ ढेँडोको पानी।
बत्ती भए त पकाइहाल्थ्यो, अँधेरोमा कसरी
ल यहाँ चाहिँ ढेँडो पाक्दैछ है, ढेँडो। दर्शक साथीहरू ढेँडो।
हाम्रो पनि देखिन्छ फोटो। जय श्री राम।
यता ढेँडो पकाउनु हुने मान्छे चाहिँ यता हाम्रो मम्मी, यता हाम्रो बाबा आपा आपा।
ढिलो हेरिरहेको छु कति बनाउँछ
नबनाउने
को छ र नबनाउने त। मेरो त पाटो बिग्रो गएर
यहाँ माथि चाहिँ मेरो चराको गोठ पनि छ है साथीहरू। यहाँ गौथलीले यहाँ माथि लगाएको छ।
माथि पो कि भुइँमा?
यहाँ यहाँ माथि।
ए त्यहाँ अब भित्र पो लाउँदो रहेछ। हाम्रोमा बसेको
छोरी आफै खोजेर
कति ढेँडो टेढो हुने त गिलो।
भयो।
देऊ न अलिकति यति यति हुन्छ।
ल यहाँ चाहिँ ढेँडो पाक्दैछ, ढेँडो ढेँडो। तर उसको उसले कस्तो देखिएन म चाहिँ। माम खाइसक्यो?
त्यो
ऊ त्यो कुनामा राख अनि हात धोएर फोन तल्लोपट्टि छ।
म भात खान्छु क्या छोरी, यति ल्याउ न।
अँ, त्यो आज कता चिन्ता बस्नु जाने अरे त।
रवि हामी अघि आएको थियो खोज्नु।
डुडुडु उफ्रिँदै झरेछ हामी चाहिँ।
म त माथिदेखि झर्दाखेरि जसले त पाप लिएर आउँछ कि भन्दै।
ढेँडो खानु हुने अरे मस्काउनु आपाले।
ठिकै छ त।
जौको भात गहुँको धुलो।
त्यो विजय नखाइ गएछ भात यति
आलुको तरकारी, दाल, मासुको म त कामै गर्छु।
हजुर, मासु र ढिँडो माछासँग नि ठिक हुन्छ नि।
माछा
हजुर,
म त भात नखाने।
यति खानु न खानु
भात खानु न।
तरकारी। लु छोरी भान्से गर्नुहोस् हस् उठेर।
ल छोरीले यहाँ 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 टेबलमा राख्दै, तल एउटा कुर्सी निकाल्दा त नानी।
डबल होइन हुन्छ।
त्यहाँ बोजूले डबल रहेछ। हस्
म थाहा न
हुन्छ, म एकछिनमा खान्छु।
वाटर
हो बाजेले खै नमस्ते गरेको खै त।
जिउ
ज्ञानी छोरीले।
त्यो दाल पनि बाजेलाई दिनु।
ल छोरी, सेवा सेवा हो सेवा।
त्यो दाल मलाई पर्दैन, ग्रुपमा बसेर खाउँ।
उता उता मटन
हुन्छ हुन्छ।
त्यो दाल पनि लु दिनुहोस् बोजू।
यो दाल बिहानको रहेछ, यो उब्रेको यो खाइदिउँ
तर होइन हेर्नै पाएको छैन पिठो के लाउँदा।
लु बाबा लिनुहोस् है, के कसो भयो नि कसो अब शर्मिलाजीले।
अन्त। अरू भने यो दाल सक्नुपर्छ, बिहानको दाल हो, बिहानको दाल सक्नु।
हजुर हुन्छ।
तल उता पस्नुहुन्छ मिनुहरूकोमा पसेर आउनुभएछ।
चिप्ली गएछ पछाडि सरेछ।
म त झन्डै हाम फालेको,
ए
अलिक तानेन कि कसो हुन्छ हौ?
त्यसले जानेन।
ऐना भाँचिएको त होइन, फुस उयो हल्लियो कि के भन्थ्यो।
ए हजुर हजुर
म त झन्डै उफ्रेको
बाबा गोठमा ल तपाईँलाई पनि पस्कि।
म माथि गएको नानी।
जाइ पनि काठमाडौँ जाँदा म भुँडा मागेर खान्छु।
ढिँडो त हाल न, तिमी पनि खान्छौ होला।
यता
पानी परेर पानीले के
तरुलबारीदेखि लगेको चित्र
तरुलबारीदेखि लानुभएको?
छप्पन। छोरी नानी मलाई पनि देऊ त, नानीले आज मलाई दिन्छ मजाले।
लु बाबालाई दिनुहोस्, लु दिनुहोस्। तरकारी त तातो छ, म दिन्छु ल।
ल
तपाईँ दाल खानुहुने कि होइन? बिहान खाने खाएन, खाजा पनि नखाएको,
मिठो लाग्यो।
मिठो लाग्यो अरे।
छुरीको सारा त सुक्नु के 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 खाने आँखामा कम्ती।
त्यो अस्ति कार्टुनै लगेको चाहिँ कसले हो तिर्ने?
दिइसक्नुभयो त, तपाईँकोमा आयो होला।
अस्ति काठमाडौँ त
अस्ति भाइ काठमाडौँ गएर आउँदाखेरि मैले 3000 दिएको थिएँ,
फिर्ता आउनु थिएछ कि
500 पैसा थिएन रहेछ बिचरा, अनि
क्युआर गर्दै भनेको।
क्युआर गरिदिन्छु भन्दै थियो नि। अस्ति भाइ काठमाडौँ गएर आउँदाखेरि मैले 3000 दिएको थिएँ,
अस्ति काठमाडौँ त फिर्ता आउनु थिएछ कि
500 पैसा थिएन रहेछ बिचरा, अनि
क्युआर गर्दै भनेको।
क्युआर गरिदिन्छु भन्दै थियो नि।
बुढी लिने हिँडेको भन्दै जाँदै थियो, पानी बेसरी परेर गयो।
कुन त कता बस्यो होला?
दुर्गाधनहरूकोतिर बस्छ कि
ए होला होला, अँ जाने चाहिँ भन्थ्यो, यहाँ ठिटी
दुर्गाधन के मामा ससुरा हो? खै त्यस्तै होला कि कहाँ कहाँ ससुरा?
ज्वाइँले पिट्टिकै मान्नुहुन्न, यसो यसो हल्लिन्छ अरे, अप्ठ्यारो हुन्छ भन्नुहुन्छ र।
दुइटै म साह्रो लडेको छु।
गाडी त चिप्लेको थाहा भएको भन्ने, गाडी चिप्लेको भन्दैछु,
ल अब चाहिँ हामी खाना खाइसक्नु लाग्यो। आज चाहिँ हामीले यहाँ कोदोको ढिँडो खाना, लोकल कुखुरा कुदाउँछ,
फेरि त भाइ पनि त्यति मजाले कुदाउने, भर्खर भर्खर सिकाएको नै हो। ढेरो त मिठो भयो।
गाडी चिप्ल्यो भन्दैछु म त।
हाली खाऊ न।
पोरपरहरू हामीलाई लिनु जाने उयो होइन
कहाँ पो ला लरीको झर्का ल्याउनु चाहिँ।
चकेवातिर कि कता कुन्नि।
ए अँ होला हौ नि, एकचोटि प्याक लाग्यो भयो लरी जसो। लाइटको चार्ज सक्थ्यो कि अहिले फेरि छोरीले बालेर उता टेबलमाथि राखिराखेछ, यादै भएन।
सकिदिउँ ल भेट्यो अब।
भोलि खाने हो यो खानपान हुँदैन।
दर्शक साथीहरू, आज पनि फेरि हामीले चाहिँ लोकल कुखुराको झोल र ढिँडो खायौँ होइन। हामी सबै परिवारले, बाबा आमा म शर्मिला मेरो छोरीले। अनि आज चाहिँ मम्मीले ढिँडो पकाएर खुवाउनु भयो हामीलाई सबैजनालाई। अनि एकदमै मिठो लाग्यो मलाई चाहिँ, एकदमै मिठो लाग्यो ढिँडो होइन। एकदमै सबैजनाले मिठो बनाएर खानुभयो। अनि हामीलाई सुरुदेखि अहिलेसम्म हेरेर एकदमै साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सधैँ यसरी नै हामीलाई हाम्रो भिडियोहरू सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरेर एकदमै साथ दिनुहोला। अनि हाम्रो भिडियो हेरेर एकदमै खुसी हुनुहोला, एकदमै रमाउनु होला, एकदमै इन्जोय गर्नुहोला अनि बेसरी हाँस्नु होला, किनकि हाँस्यो भने चाहिँ आयु बढ्छ होइन। अनि हाम्रो भिडियो हाँस्दै खुसी हुँदै अनि उफ्रिँदै हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म लगायत मेरो सम्पूर्ण फ्यामिली बिदा हुन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा हाम्रो भेट भइहाल्नेछ, तबसम्मको लागि एकदम कुरेर बस्नु होला, प्रतीक्षा गरेर बस्नु होला भन्दै बाई।